को को हो तपाईँहरू कुकिङमा? ए यो भाइ पनि आयो। पर्दैन होला हौ कुकिङ पनि, मान्छे पनि छैन।
हुन्छ, अलिअलि पकाइदिनु पर्यो।
मान्छे तिनजना छ।
ए तिनजना छ भने त पकाइँदैन फेरि हेरेर।
मेयर साहबले चाहिँ हल्का ऊ गर्नु भएको रहेछ नि होइन?
अब जिस्काउन ओ रेला गर्नुभएको छ।
मान्छे हुनुहुन्छ।
मान्छे जहिले हुन्छ खोलामा बस्छ मान्छे।
हाम्रो सर त अनि भोक।
तिलक राईसँग यति रिस छ कि मलाई, यति रिस छ कि तर किटी किटी गर्दै त्यो केही पनि होइन भने अर्का साम्पाङलाई हो साकेला पार्कमा हेरेको छु म। त्यो ऊ चाहिँ के हो? त्यो हामी जस्तो नागरिक होइन, ऊ त केही पनि होइन नि त। अहिले त निक्लिसकेको उसको कार्यकाल सकेर के गरौँ, के गरेर त त्यसको पालामा म भन्छु, डाइरेक्टै भन्छु। त्यसो भने केही पनि होइन, व्यक्ति हो भनेर उमेरदारीहरूले झन्सार गर्नु पऱ्यो नि। हामी यसरी विकास गर्छौँ, यसरी जनता हामीप्रति ऊ झल्काउँछौँ भन्नुपर्छ। जसले विकास गर्छ त्यसको पछि त पर्छ पर्छ जनता खुसी राख्नु पर्छ जनतालाई। अब चौरासीको मात्रै यादले त हुँदैन त, हो क्या नि? कि त्यसैको झल्को ल्यायो कि अहिले सबैले गर्नु थाल्यो है बाबु, सबतिर पो श्रमदान गर्नु थाल्यो त अहिले सबै उठ्नु थाल्यो। हो झल्को चौरासीको हो, म त त्यस्तो पनि लाग्दैछ है जोगाउनलाई।
पुरै धरानवासीले उहाँलाई नै मत दिएको छैन नि, उहाँ निर्वाचित हुनुभएको छ। उहाँ एउटा मान्नु नमान्नु उहाँ धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, यहाँको स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। अब हर्क साम्पाङ के हो कस्तो हो भने म पटक पटक आफ्नो बारेमा पनि भन्न खोज्छु र सबैको बारेमा म भन्न खोज्छु। जीवित हुँदासम्म उसको मूल्याङ्कन हुँदैन। आज यहीँ परिसरलाई हेर्नुहोस् त, यो फुस्रेको गेटमा के भन्छ बीपी पार्क लेखेको छ, प्रवेशद्वार। उहाँ जिउँदोसम्म त उहाँको नाममा त कतै पार्क बनेको थिएन।
हर्क व्यक्ति होइन भनेर हामीले चाहिँ देखेका छौँ, बुझेका छौँ। हर्क चाहिँ एउटा अब के हो भनेदेखि ब्रान्ड हो, नेपाली माटोमा जन्मेको नेपालको एउटा ब्रान्ड हो हर्क।
ल है, हाम्रो यो दिदीको डान्स आयो खतरा फेरि बाहिर। लु आज एक्कासी हाम्रो दिदी अब नाचेको अवस्था भन्नु पर्यो। के छ दिदी आज?
10 वर्षको बादमा मैले दोकान गरेको 10 वर्षको बादमा बल्ल चेन्ज गरेको छु आफ्नो हुलिया होइन, त्यही भएर नाच्नु मन पऱ्यो क्या।
हजुर, ए आयो त।
राम्रो छ,
अनि के छ, पसल राम्रै चलिरहेछ दिदी?
एकदम राम्रो, जस्तो डान्स त्यस्तो चलेको छ।
हो यो भुइँकटर फलिरहेछ यो श्रम संस्कृति पार्क क्षेत्रमा। यहाँ पनि देख्न सक्नुहुन्छ यसरी मजाले भुइँकटर फलेको, जस मजाले फले। यो भुइँकटर चाहिँ हुने रहेछ है यो ठाउँमा। यहाँ पनि देख्न सक्नुहुन्छ र यता पनि देख्न सक्नुहुन्छ। भुइँकटर चाहिँ जस दामी हुने रहेछ है यो ठाउँमा। यो भुइँकटर चाहिँ अलिक रोप्नुपर्ने, यो वर्ष चाहिँ रोप्नुपर्ने देखियो। भुइँकटर बढी जसो हुँदो रहेछ यो ठाउँमा। ल हिँड्नलाई सरर यहाँबाट गयो, त्यसपछि यहाँबाट रमित हेरो गोर्खा चौतारी हेर्ने यो लाबुङ भ्यू पोइन्ट यहाँ बन्दैछ र यसमा चाहिँ टक्क उभिएर ल यसरी टाढैदेखि आउनु भएको थियो यहाँ।
हजुर, चन्द्रगिरी, उहाँ काठमाडौँ चन्द्रगिरी उसबाट आएको।
अँ ल यसरी चन्दागिरीबाट। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
लु टाढैदेखि सरहरू
हजुर
टाढैदेखि आउनु भएको थियो क्या र?
हजुर, हामी चाहिँ मेरो घर चाहिँ नमस्कार, मेरो घर चाहिँ अब लमजुङ जिल्ला दोर्दी 4 नौसर सेरा।
हजुर
ऊ मेरो श्रीमती विष्णुमाया श्रेष्ठ।
हजुर,
अनि यहाँ लमजुङ काठमाडौँको चन्द्रगिरीबाट चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अब पाथिभरा जाने धरान चाहिँ मतलब चाहिँ हर्क साम्पाङको चाहिँ गरेको चाहिँ यसो चाहिँ यहाँ विकासहरू निर्माणहरू यताउता खानेपानीको योजनाहरू यो चाहिँ मतलब चाहिँ सांस्कृतिक कार्यक्रमको लागि बनाएका सम्पूर्ण कुराहरू विकास निर्माण के के छ हेर्न जाने भनेर चाहिँ खबर गर्नुभयो चन्द्रगिरीबाट, हरिओम श्रेष्ठज्यूबाट।
हजुर
अनि हामी पनि लमजुङबाट जाऊँ त, यबाट साह्रै हेर्नु मन लागेको छ, रहर लागेको छ, त्यो ठाउँ कस्तो रहेछ, यति टाढाबाट कहिले जानु पाइन्छ र आज जुर्छ जाउँ भनेर हामी आयौँ। आएर उहाँसँगै संलग्न भएर आएर पाथिभरा दर्शन गरेर पाथिभरा आएर यहाँ चाहिँ आउँ भनेर आज आइयो।
हजुर।
अनि धेरै थोरै पनि अब जति सकिन्छ सहयोग गरौँ भनेर हाम्रो आएको उहाँ हरिओम श्रेष्ठज्यूको अगुवाईमा चन्द्रगिरीको टिममा चाहिँ आएर हामी पनि समावेश भएर यहाँ आएर यहाँ श्रमदान गरेर देखेर साह्रै खुसी लागेर मन आनन्द लिएर दुई चार पैसा यसो यसो सहयोग गरेर अब एउटा दुईवटा ढुङ्गा पनि यसो सहयोग गरेर अब बिदा हौँ भनेर लागेको।
कति पैसा सहयोग गर्नुभएको छ र?
22,000 समथिङ कति कति 22,515 भने कि 65 हो कि है, ठ्याक्कै मलाई पनि थाहा भएन, उहाँले गर्नुभयो।
हजुर।
22,515।
15 हो। ए यो चाहिँ उहीँदेखि सहयोग गर्छौँ भनेरै आउनु भएको।
गर्छौँ, हामीलाई धेरै थोरै सहयोग गर्नु हेर्न भने हामी साह्रै आतुर थियौँ यो ठाउँलाई, बाट कस्तो ठाउँ रहेछ, हामी पनि लेख काँडा डाँडा काँडा जहाँ बस्यौँ हामी नेपालीले गरेको काम हेर्नुपर्छ, सिक्नुपर्छ, छोराछोरीलाई भन्नुपर्छ, हेर बाबु यस्तो छ उसो छ भनेर देखाउनुपर्छ भनेर त्यो एउटा चाहिँ मलाई चाहिँ पहिलो सिँढी जस्तो लाग्यो मलाई पनि। यसो चढ्ने उकालो ओह्रालोको चाहिँ यो चाहिँ भत्किया सिँढी चाहिँ उहाँले जुन चाहिँ एउटा बाटोमा सिँढी थप्दै लानुभयो, त्यो सिँढी हामीले पनि एउटा सिँढी हालिदिउँ नि त, धेरै नछोयो नि। उहाँले अब हजारौँ ढुङ्गा हाल्नु भएको छ भने एउटा ढुङ्गा त हामी हालौँ नि त, हेरौँ भनेर आज आएर हामीले यहाँ अब हेरियो।
हजुर। भनेपछि यहाँ मेयर साहबलाई नि भेट्नुभयो?
भेट्यौँ, मोर्चासित भेट्यौँ, उहाँसित एउटा दुईवटा ढुङ्गा पनि बोक्यौँ, उहाँसित एउटा फोटो पनि खिच्यौँ।
हजुर
अनि उहाँ जान आतुर गर्नुभएको छ।
हजुर।
अनि हामी पनि फेरि यतापट्टि चाहिँ अब अन्त्य जानुपर्ने कार्यक्रम हुँदा धेरै बेर बस्न पाएनौँ र लागि पनि छोटो समय लिएर यता भेटघाट गरेर जान लाग्यो।
हवस् सर, हवस् हवस्।
धन्यवाद।
नमस्कार हजुर।
नमस्कार नमस्कार हजुर।
ल आज पनि अब कहिलेतिर विदेश अस्ट्रेलिया?
आज पनि आइयो। अब अर्को एक हप्ता पछाडि हो। अब एउटा अझै शनिबार बाँकी छ। मङ्गलबार भयो भने चाहिँ मङ्गलबार चाहिँ भ्याउँदैन होला, प्याकिङ स्याकिङ गर्नु पऱ्यो।
हजुर।
शनिबार, यो शनिबार चाहिँ आउँछु।
अस्ट्रेलियामा इन्जिनियर गर्दै आउनुभएका हाम्रो सर आज पनि टुप्लुक्क आउनुभएछ, जे होस् अब देखाउनै पर्यो। के छ सर, अब अभियान त चलि नै रहेको छ अब।
अब हामी विदेशमा बस्नेहरूले अब भौतिक रूपमा त सहयोग गर्न सक्दैनौँ, यी कहिलेकाहीँ आएको बेला एक दुई दिन गरेर हुँदैन।
हजुर।
तर अब बेला मौकामा प्रोजेक्ट अनुसार विदेशमा बस्नेहरूले आर्थिक सहयोग गर्यो भने पनि धेरै टेवा पुग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, त्यो पनि श्रमदानै हो होइन सर?
दान हो, एउटा दान हो। अझ हामीले गर्न सक्ने भनेको अब यहाँ विदेशबाट त्यही हो क्या। सायद बाँकी अरू धरानवासीहरूले मात्रै नभएर नेपालवासीले नै पनि आफ्नो दक्षता अनुसार केही आर्थिक सहयोग गर्यो भने धरानको प्रगति चाँडै हुनेमा पक्का छ।
सरको नाम पनि सर?
मेरो नाम सन्तोष थुलुङ राई। यहाँ धरानमा चाहिँ धरान 7 श्री जङ्गल लाइन, कर्मभूमि चाहिँ सिडनी अस्ट्रेलिया।
हजुर। उहीँ जन्मिनु हो?
म त होइन, म त 30 वर्ष अगाडि नेपाल छोडेको हो।
हजुर।
मैले अस्ति पनि भने 30 वर्ष अगाडि चाहिँ फिलिपिन्स पढ्न गएको हो।
हो हो।
त्यहाँ ब्याचलर गरेर, इन्जिनियरिङमा ब्याचलर गरेर 25 वर्ष अगाडि अस्ट्रेलिया गएको हो। मेरो छोराछोरीहरू चाहिँ त्यतै जन्मेका हुन्।
ए उहीँ अस्ट्रेलियामा अहिले उहीँ इन्जिनियरिङ गर्दै हुनुहुन्छ।
म त्यहाँको एउटा न्यू साउथ वेल्स प्रदेशको सिडनी एरियाभित्रको एउटा नगरपालिकाको चाहिँ प्रोजेक्ट इन्जिनियर।
त्यो कति वर्षसम्म गर्नुपर्छ सर? त्यो के पेन्सन पाक्ने अथवा के त्यस्तो के छ सर त्यो?
अब विदेश उतातिर चाहिँ पेन्सन पाक्ने भन्ने हुँदैन, तर रिटायर लिन पाउँछ हामीले।
हजुर
रिटायरमेन्ट उमेर चाहिँ 67 वर्ष हो।
हजुर।
त्यो समयअनुसार, समयको माग अनुसार बनाउनु सक्छ। पहिला 65 थियो अरे, अहिले हाल 67 छ। त्यसपछि चाहिँ तपाईँले रिटायर लिएर बस्दा पनि भयो। हाम्रो सञ्चय कोष हुन्छ, यहाँको सञ्चय कोष भने जस्तो सञ्चय कोष हुन्छ। त्यो चाहिँ तपाईँको जहाँ तपाईँ काम गर्नुहुन्छ त्यसैले नै सञ्चय कोषको खाता एउटा हुन्छ, त्यसमा जम्मा गरिदिन्छ 11.5, आफ्नो तलबको 11.5%। अनि त्यो लास्टमा गएर आफू 67 वर्ष पुगिसकेपछि चाहिँ त्यो चाहिँ निकाल्न मिल्छ, त्यति नै हो। अनि अब तपाईँको 67 वर्ष रिटायरमेन्ट भएपछि इन्कम राम्रो छैन, इन्कम नहुन छाड्यो भने र आफ्नो सम्पत्ति आर्थिक अवस्था दह्रो छैन भने त्यहाँको पेन्सन जस्तो पनि पाउँछ, भत्ता भनौँ। अब आफ्नो आर्थिक अवस्था राम्रो छ भने चाहिँ पाउँदैन।
सरकारले चाहिँ अब निम्न वर्गकोलाई दिन्छन्, अब आर्थिक असम्पन्नलाई दिँदैनन्।
त्यहाँ चाहिँ के गर्नुपर्छ सर? इन्जिनियर भइसकेपछि त्यहाँको काम चाहिँ कस्तो हुन्छ सर?
अब मेरो अब सबै इन्जिनियरको चाहिँ अब के हुन्छ काम हुन्छ भन्दा पनि मेरो चाहिँ मैले चाहिँ के गर्छु भन्दा मेरो चाहिँ रोल प्रोजेक्ट इन्जिनियर भन्छ। अब त्यहाँनिर बाटोघाटो बनाउने, ढल बनाउने, ट्राफिक लाइट इन्स्टलेसन गर्ने, फुटपाथ बनाउने, अब रिटेनिङ वाल लाउनु पर्ने, यस्तै सबै काम गर्ने हो। त्यहाँ चाहिँ फेरि सानो सानो टालटुलको काम चाहिँ नगरपालिकाकै कर्मचारी हुन्छन्, त्यहाँ लेबरहरू पनि हुन्छन्, उनीहरूले गर्ने हो। ठुल्ठुलो कामहरू चाहिँ सबै ठेक्कामा दिने हो। ठेक्कामा भन्दा पनि रकम अनुसार सर्टन रकमभन्दा माथि चाहिँ टेन्डरमा हाल्ने हो, नत्र भने सर्टन $250,000 भन्दा माथिको चाहिँ टेन्डर हाल्नुपर्छ। त्योभन्दा तलको चाहिँ हामीले त्यो कसै ठेकेदारलाई ठेक्कापट्टा बोल के भन्छ त्यसलाई कोटेसन मागेर त्यसैमा दिन मिल्छ।
हवस् सर, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
धेरै अस्ति ग्याप हुनुभयो भन्ने पनि आयो, धेरैजनाले त्यो पनि भन्नुभयो, के छ सर?
होइन, मैले अस्ति टिकटकमा पनि सानो एउटा सबैलाई विदित होस् भनेर सानो एउटा लागेको थियो मेरो बारेमा। मेरो परिचय, म बाङ्दे लेम्के, मेरो हर्क साम्पाङको एउटा अभियानको सानो एउटा टुक्रा म हुँ र अन्तिमसम्म मेरो हर्क साम्पाङलाई साथ दिने व्यक्ति पनि हुँ। र अरूले बुझोस् या नबुझोस्, कस्तो प्रकारले सोचेको छ, कस्तो प्रकारले दृष्टि लगाएको छ, त्यो उनीहरूमा फरक पर्ने कुरो हो। तर मेरो सोचाइ र मेरो दृष्टि, मेरो हेराइ चाहिँ के हो भनेदेखि जबसम्म धरानमा विकासको निम्ति एउटा आहुति, एउटा बलिदान दिएर निस्किनु भएको मेरो हर्क साम्पाङ एउटा श्रमपिता हुनुहुन्छ, उहाँलाई मैले साथ दिनुको लागि चाहिँ म यसरी निस्केको छु। र बिचमा चाहिँ धेरै मेरो शुभचिन्तकहरूले, मेरो फलोवर्सहरूले चाहिँ बाङ्दे लेम्के कता ग्याप हुनुभयो कि
हराउनु भयो कि?
कतै टिमहरूसँग गुनासो भएर छुटेको हो कि भनेर धेरैले राख्नुभएको थियो। तर त्यो कदापि होइन, क्षमा चाहन्छु। म चाहिँ मैले भनेको पनि थिएँ कि त्यति बेला मेरो एउटा सानो झुपडी बनाउनुतर्फ लागेको थिएँ। त्यसै कारणले मैले मेयर साहबलाई पनि अगाडि नै भनिसकेको थिएँ कि मेयर साहब म चाहिँ अब यो उसमा चाहिँ अलिकति उपस्थित हुन सक्दिनँ होला, यस म यदि झोपडी बनाइसक्ने बित्तिकै म चाहिँ फेरि जसरी पहिला मैले साथ दिएको थिएँ म त्यसरी नै निस्किनेछु भनेर मैले सबै मेरो फलोवर्सहरूलाई, मेरो शुभचिन्तक मित्र महानुभावहरूलाई सबैलाई मैले जानकारीको लागि एउटा टिकटकमा छोडेको छु। त्यहाँ धेरैले हेरेर ए भनेर खुसी व्यक्त पनि गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। र अब चाहिँ मेरो झुपडी अन्तिम चरणमा अब लगभग 2-3 महिनाको अवधिभित्र म सक्छु होला र एउटा बस्ने एउटा लायकको हुन्छ र म सर्छु, त्यस पश्चात चाहिँ म निरन्तरता दिनेछु भनेर मैले भनिसकेको थिएँ। अहिले चाहिँ अब म अलिअलि फुर्सद अब त्यो भएको कारणले म आउनु सुरु गरेको छु र सबैजनाले यो बुझिदिनु होला, बाङ्दे लेम्के कहिले पनि छुट्टा हुँदैन, बाङ्दे लेम्के कहिले पनि छुट्टा हुँदैन। मेयर साहबले जबसम्म विकासको काममा विश्राम लिँदैन तबसम्म यो बाङ्दे लेम्के पनि हर समय, हर दिन, हर रात मेरो हर्क साम्पाङको साथमा हुनेछ र यही म सन्देश दिन चाहन्छु। अब उहाँको दृष्टिमा व्यक्ति देख्नुभयो, हामी जति पनि विकास चाहने जति पनि व्यक्तिहरू हामी छौँ र देश बनाउनु पर्छ, आफ्नो नगर बनाउनु पर्छ भन्ने जति पनि छौँ, हामी चाहिँ हर्क व्यक्ति होइन भनेर हामीले चाहिँ देखेका छौँ, बुझेका छौँ। हर्क चाहिँ एउटा अब के हो भनेदेखि ब्रान्ड हो, नेपाली माटोमा जन्मेको नेपालको एउटा ब्रान्ड हो हर्क। हर्क रिभुलेसन भनेको व्यक्ति होइन क्या हौ। एमाले पार्टी व्यक्ति हो त होइन नि त, एमाले काङ्ग्रेस पार्टी व्यक्ति हो त होइन नि त, हर्क साम्पाङ रिभुलेसन पनि व्यक्ति होइन क्या, हर्क साम्पाङ व्यक्ति होइन क्या। अब यत्रो आम जनताको ढुकढुकी नेपालको मात्र नभएर विदेशीले पनि that's good Harka Sampang भनेर भनिसकेको छ र वर्ल्ड रेकर्डमा पनि नाम गिनिज बुक अफमा पनि लेखाउन सफल भइसकेको छ र बडा बडा देशमा, इङ्ल्यान्डमा त तपाईँको त्यत्रो त्यत्रो ठुलो राष्ट्रले धरी उहाँलाई सम्मान गरिसक्नु भएको छ। भनिसकेपछि हर्क साम्पाङ रिभुलेसन व्यक्ति होइन, यो एउटा नेपाल बनाउने एउटा सङ्गठन हो र यो सङ्गठन भनेको एउटा एउटा के भन्छ, एउटा कुनैसँग पनि टच नभएको एउटा नेपाललाई बनाउँछु, नेपाललाई बनाउनु पर्छ, भ्रष्टाचारको लागि यो एकदम बेथिति विसङ्गतिको लागि चाहिँ यो बिख हो, त्यस्तो भेट्ने बित्तिकै कारबाही गरिहाल्छ भनिसकेपछि उनीहरूले त व्यक्ति हो भनिहाल्छ नि, किनकि भ्रष्टाचार छ नि त नेपालमा। त्यसैले म यो भन्न चाहन्छु, उहाँको दृष्टिकोणमा व्यक्ति देख्नुभयो, तर हामी जति पनि आम नेपालीहरू विकास चाहनेहरूको दृष्टिकोणमा उहाँ व्यक्ति होइन, उहाँ व्यक्ति होइन, यसरी बुझ्नुपर्छ। उहाँ भनेको एउटा नेपाल बनाउन निस्केको एउटा आहुति दिएर बलिदान दिएर निस्किनु भएको धरानलाई मात्रै होइन, नेपाल अधिराज्य सम्पूर्ण नेपाल जति नेपालीहरू छ उहाँहरूलाई चाहिँ एउटा साहस र आँट उहाँहरूले दिनुभएको छ र उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि व्यक्ति भनेर बुझ्नेलाई चाहिँ म यही भन्न चाहन्छु, किनकि अब हर्क साम्पाङ रिभोल्युसन भनेको व्यक्ति होइन, एउटा के अरे देश बनाउने एउटा सङ्गठन हो, यही भन्न चाहन्छु। सङ्गठन र क्रान्तिमा फरक केही छैन क्या, यो क्रान्ति हो, मैले अघि नै भनिसकेँ। हर्क साम्पाङ रिभोल्युसन भनेको जसले व्यक्ति भनेर बुझ्छ नि, मैले अघि पनि भनिसकेँ, यो एउटा क्रान्ति हो, एउटा यो विकासको क्रान्ति हो है। हामीले युद्ध गरेर काटमार गरेर क्रान्ति नगरौँ, यो एउटा शान्तिको क्रान्ति हो, एउटा विकासको क्रान्ति हो। एउटा के अरे खेती किसान गर्नेहरूलाई हामीले उत्साहित गरौँ, बिजनेस गर्नेलाई हामीले उत्साहित गरौँ, राष्ट्रलाई बनाउनु निम्ति कुनै पनि व्यक्तिले कुनै पनि लगानी गरेको छ उहाँलाई उत्साहित गरौँ भन्ने एउटा यो हर्क साम्पाङ रिभोल्युसन भनेको क्रान्ति हो भनेर चाहिँ उहाँलाई चाहिँ म यो जवाब दिन चाहन्छु। म पनि कस्तो व्यक्ति हुँ भनेदेखि एउटा घाम पानी छलेर ढुङ्गामुढा बोकेर वीरपरा हिँडेर पाकेको व्यक्ति हुँ। म अहिले यहाँसम्म आइपुग्दाखेरि 54-55 वर्ष पुगेँ र त्यसै कारणले गर्दा पनि म एउटा समाजमा हुने परिवर्तन र मान्छेले जहाँनिर विकास गर्छ, जहाँ राम्रोको निम्ति उहाँहरू हिँड्नुहुन्छ, खट्नुहुन्छ, बेथिति विसङ्गति भ्रष्टाचार विरुद्ध लाग्नुहुन्छ, देश बनाउने र आफ्नो नगर बनाउने, आफ्नो गाउँ बनाउने, त्यस्तोमा चाहिँ म साथ दिने व्यक्ति हुँ। त्यसै कारणले गर्दा पनि आजको यो बुधबारको श्रम अभियान चाहिँ यो आरा धरानदेखि माथितिरपट्टि यहाँनिर ग्याबिङ वाल पहिला हामीले लगाएको थियौँ, त्यो ग्याबिङ वाल केही भत्किने क्रममा भएको कारणले गर्दा त्यसलाई बचाउनेतर्फ चाहिँ हामी सम्पूर्ण श्रमदाताहरू र हामी निरन्तर खट्ने हामी सदस्यहरू पनि हामी यसरी लागि परेका छौँ। मेरो हर्क साम्पाङको भिजनमा आउनुहोस्। अब चाहिँ नेपाल मुलुकले पुकारिसक्यो है, अब चाहिँ पुकारिसक्यो, हर्क साम्पाङ आउनु भनेर पुकारिसक्यो। प्रत्येक नेपालीले पनि हर्क साम्पाङ रोजिसकेको छ, मनमुटु भित्रदेखि नै चाहिसकेको छ, हर्क साम्पाङ आओ देश बचाऊ भनेर। पक्कै पनि नेपाल अधिराज्यभरि भएको जति पनि स्वतन्त्र प्रेमी, स्वतन्त्र हुनु त पायो नि त, जो पनि स्वतन्त्र भन्ने बित्तिकै कुनै ऊ होइन क्या, स्वतन्त्र भन्ने कुरो एउटा नानी जन्मिँदाखेरि ऊ स्वतन्त्र भएर जन्मेको हुन्छ। त्यसरी स्वतन्त्र भएर चाहिँ स्वतन्त्र प्रेमीहरू चाहिँ यो मुलुकलाई बचाउनुको निम्ति, यो माटोलाई बचाउनुको निम्ति, यो प्रत्येक नेपालीको यो के अरे एउटा वासस्थान, यो एउटा नेपालीको उपज नेपाल, नेपालको उपज नेपाली, र यो माटोलाई बचाउनुको निम्ति तपाईँहरूले चाहिँ हर्क साम्पाङ रिभोल्युसनमा जबसम्म तपाईँहरू सङ्गठित भएर साथ दिनुहुन्न तबसम्म यो नेपालको भूभाग, यो माटो पनि ढुङ्गा पनि लगेर बेच्छ, भारतमा बेच्छ, अवश्य बेचिसकेको छ। किन भन्दाखेरि योभन्दा अगाडि सप्तकोशीमा त्यत्रो ठुलो त्यो बगरमा त ढुङ्गाको लामा लस्कर अहिले पनि होला, थाकै थाक चाङै चाङ, त्यो ढुङ्गा कहाँ जान्छ भन्दाखेरि त भारततर्फ निकासी हुँदो रहेछ। भनेपछि नेपालको ढुङ्गा माटो त बेच्दैछ भनेदेखि त झन् वन जङ्गल त त्यत्तिकै चोरी निकासी त हुने भयो। त्यस कारण एकदमै निष्ठापूर्वक नेपालमा भएको जति पनि प्रशासन विभागहरू छ, आर्मीहरू छ, उहाँहरूले पनि हाम्रो यो एउटा भूमि हो, हामी जन्मेको पक्का हाम्रो बाबुआमाको रगत पसिनाले सिन्चेको यो माटो भनेर तपाईँहरू पनि एकदम अनुशासनको साथ तपाईँहरू आफ्नो ड्युटीमा खट्नुहोस् र कुनै तस्करी हुनु नदिनुहोस्। किन भन्दाखेरि तपाईँहरू भनेको त एउटा राष्ट्रको सिन्दुर पहिनेको, तपाईँहरूकोमा एउटा अधिकार छ, तपाईँहरूकोमा एउटा तपाईँहरूलाई एउटा राष्ट्रले सिन्दुर पहिनेर एउटा के अरे त्यो चोरी निकासीलाई रोक्ने एउटा संवैधानिक निकायले हक अधिकार दिएको छ। पैसाको पछाडि नलाग्नुहोस् तपाईँहरू पनि। तपाईँहरू रिटायरमेन्ट भएर आइसकेपछि यसरी मलाई देख्नुहुँदैछ।
जसरी म जिएको छु त्यसरी नै तपाईँहरू सोसियल सर्भिसमा लाग्नुपर्छ। कि तपाईँकोहरूले निकै पैसा कमाउनु भएको छ भने कुनै उद्योग खोल्नुपर्छ राष्ट्रलाई बचाउनुको निम्ति। तपाईँहरू जाग्नुहोस्, तपाईँहरू एकजना मात्रै जागेर हुँदैन, नेपाली जनता सम्पूर्ण अधिराज्यभर नेपालमा भएको जाग्नुहोस्। पक्का नेपाल बनिनेछ, भ्रष्टाचारदेखि मुक्त बनिनेछ। नेपाललाई स्विजरल्यान्ड होइन, अमेरिका होइन, हङकङ होइन, सिङ्गापुर होइन, पक्का नेपालै बनाऊ भनेर तपाईँ हामी लाग्नुपर्छ, तब मात्र नेपाल बनिनेछ। किन भन्दाखेरि भ्रष्टाचारले जरा गाडिसकेको छ। अहिले हेर्नुहोस् नेपालमा कस्तो कस्तो छ, बाहिर राष्ट्र, आउट अफ कन्ट्री, बाहिर विदेशीले पनि नेपालको भिभिआई पर्सन भन्छ, भिआइपी भन्छ, उनीहरूलाई पनि सम्मान गर्नु छोडिसकेको छ। किन भन्दाखेरि बेहोरा देखाइसकेको छ नि त भ्रष्टाचार गरेर। गृहमन्त्रीले नै यत्रो मिडियामा छन् छन् आइसकेको छ। यसरी नेपाल चाहिँ भाँसिँदै गएको छ। जाग्नुहोस्, तपाईँहरूलाई म यही सन्देश दिन चाहन्छु। र किन भन्दाखेरि हामीले सर्वप्रथम त पहिला आफू सजग हुनुहोस् र आफू एउटा रोगदेखि मुक्त भएर बस्नुहोस्, तब खट्नु पनि सक्नुहुन्छ, कहीँ हिँड्नु सक्नुहुन्छ, कसैलाई सहयोग गर्नु सक्नुहुन्छ। त्यो भन्नुको तात्पर्य चाहिँ नेपाललाई राम्रो बनाऊ र नेपाललाई के अरे भ्रष्टाचारदेखि मुक्त बनाऊ, अनि मात्रै अरू राष्ट्रसँग चाहिँ हाम्रो राम्रो मेलमिलाप हुन्छ। म बागदेल एमको तर्फबाट यही भन्न चाहन्छु। र यो जति पनि हेर्नुहुने मिडियालाई तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट गरेर चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। किन भन्दाखेरि सत्य तथ्य उहाँले चाहिँ देश विदेशमा यसरी प्रसारण गर्ने गर्छ। हस् त, नमस्ते।
अब मेरो बुझाइमा त सबैको आफ्नो आफ्नो अवधारणा छ। हर्क साम्पाङ स्थानीय निकायको चुनावभन्दा पहिला के हुनुहुन्थ्यो भने पनि स्थानीयहरूलाई थाहा छ। उहाँ एउटा विचारधारा हुनुहुन्थ्यो, उहाँ आफ्नो के भन्छ एउटा गतिविधिहरू विभिन्न इस्युमा बोलिराख्नु भएको या विभिन्न इस्युमा प्रतिक्रिया दिइराख्ने नै व्यक्ति थियो। स्थानीय निकायको चुनावमा उहाँ आएपछि जनताले उहाँलाई पत्याएको कारणले निर्वाचित गर्नुभयो। उहाँ निर्वाचित हुँदा उहाँको प्रतिद्वन्द्वी मत पनि खसेको छ नि त। उहाँ त पुरै धरानवासीले उहाँलाई नै मत दिएको छैन नि, उहाँ निर्वाचित हुनुभएको छ। उहाँ एउटा मान्नु नमान्नु, उहाँ धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, यहाँको स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। जब उहाँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ भने हामीले उहाँ कोही होइन भनेपछि त त्यो त हाम्रो के भन्छ भ्रम हो धरानको लागि। अब र यो उहाँको विचारधाराले जुन देशव्यापी रूपमा अब हामीले या उहाँका टिमले जुन गर्दै हुनुहुन्छ, यो देशव्यापी अभियान होस् भनेर जुन प्रारूप गर्दैछ भने त्यो त पछिको दिनको लागि हो नि त, त्योलाई स्वीकार्छ कि स्वीकार्दैन। अब हर्क साम्पाङ के हो कस्तो हो भने म पटक पटक आफ्नो बारेमा पनि भन्न खोज्छु र सबैको बारेमा म भन्न खोज्छु। जीवित हुँदासम्म उसको मूल्याङ्कन हुँदैन। आज यहीँ परिसरलाई हेर्नुहोस् त, यो खुस्रेको गेटमा के भन्छ बीपी पार्क लेखेको छ, प्रवेशद्वार। उहाँ जिउँदोसम्म त उहाँको नाममा त कतै पार्क बनेको थिएन, कुनै हस्पिटल बनेको थिएन। तर आज यही धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, बीपी पार्क छ। हुन सक्छ त्यस्तै तपाईँको म जहिले पनि यो आशावादी रहेको छु, गर्ने मान्छेलाई जिउँदो हुनु जेलसम्म कसैले पनि स्वीकार्दैन। मरेपछि जब उसलाई नदी नाला खोलाको छेउमा लिएर गएर या कुनै पनि ठाउँमा गएर दाह संस्कार गर्छ, त्यहाँ उसको कार्यको मूल्याङ्कन हुन्छ। र मनुष्यमा यदि 50वटा गुण छ भने 50वटा अवगुण पनि हुन्छ। हामीले त्यो अवगुणलाई हेर्ने होइन, उहाँभित्रमा भएको गुणलाई आफ्नो जीवनमा या आफ्नो समाजमा या आफ्नो परिस्थितिमा कन्भर्ट गर्न प्रयास गर्छौँ भने हामी झन् सफल हुन्छौँ। जसरी बीपीहरूले प्रजातन्त्रको कुरा गर्नुभएको थियो, आज हामी त्यो प्रजातन्त्र लोकतन्त्रको कुरा गर्छौँ भने आफूलाई गर्व महसुस हुन्छ नि त कि हामी प्रजातन्त्रमा विश्वास गर्ने मान्छे हो। त्यही कारणले हर्कजीको यो कुरामा सबैजना सकारात्मकै लिनु। उहाँ एउटा नगरको प्रमुख हुनुहुन्छ, उहाँले आफ्नो नगरलाई राम्रो बनाउनको लागि जुन प्रयास गर्दै हुनुहुन्छ भने सघाउन सक्नुहुन्छ भने सघाउनु, सघाउन सक्नुहुन्न भने निर्वाचनको बेलामा उहाँ फेरि प्रमुख भएर आउँदा नमत दिनु होला नि। तपाईँ धेरैजनाले नदिएर नै त उहाँ मेयर हुनुभएको छ, दिएर हुनुभयो तर नदिएर पनि हुनुभएको छ त। धेरैजनाले उहाँलाई चुनावमा त मत दिएको छैन नि, उहाँसँगै निर्वाचनमा उभिएको उपमेयर दायित्व हार्नु भएको छ नि त, उहाँ सँगसँगै यसले पनि काम गरिराख्नु भएको छ त। उपमेयर दाई भनेको उहाँसँग निर्वाचित हुनु भएन, तर के भन्छ निर्वाचनमा उभ्नु भएको उपमेयर दाई त सँगै हुनुहुन्छ नि त उहाँको त।
कम्तीमा
त्यही कारणले हामी धेरै गन्थन मन्थनमा नजाऊँ।
हामी सकारात्मक काममा ढुङ्गा बोकेर काम हुन्छ भने तपाईँको नजरमा छ भने बोक्नु, फोहोर टिपेर यदि धरान सफा हुन्छ भने टिपिदिनु, यदि धरानमा टोल टोलमा गएर सचेतना जगाएर यदि लागु औषध नियन्त्रण हुन सक्छ भने गइदिनु, यदि सक्नुहुन्न भने तपाईँ कुन काम गरेर यदि धरान राम्रो हुन्छ भने त्यो काम गरेर देखाइदिनु न। मात्रै के भन्छ विरोधाभास गरेर भएन। विरोध गर्नु सकारात्मक कुरा हो, तर आफू लागू गर्नु न। जसरी आज म एकदम खुसी हुन्छु धरानवासीहरू जब फोहोर टिप्छ नि, म सबभन्दा बढी खुसी हुन्छु। किन हुन्छु भने हामी 12 वर्षदेखि बागमती नदी सरसफाइ अभियानबाट जुन जन्मेका अभियन्ताहरू छौँ, त्योलाई के लाग्थ्यो, धरान त सफा छ, सुन्दर छ, तर धरानमा त अबको दिनमा फोहोर टिप्ने नियमित अभियान चलाउने व्यक्तिहरू छैन। तर सेवक अभियानको टोलीहरू या विभिन्न अर्गनाइजेसनहरू या पछि के भन्छ हर्क साम्पाङजी नै आएर जुन नेतृत्व लिनुभएको छ, त्यसले त हामीलाई गौरवान्वित बनाएको छ कि अब त स्थानीय सरकारकै प्रमुखले के भन्छ यो गर्नुपर्छ भनेर जुन उहाँले भन्दै हुनुहुन्छ र आफू पनि गएर फोहोर टिप्नुहुन्छ भने एउटा सकारात्मक कुरा हो। जसरी अस्ति नै हामी एउटा रक्तदान कार्यक्रममा थियौँ, तिलक राई पूर्व के भन्छ मेयर साहेबले गएर डोनेसन गर्नुभयो, कति खुसी लाग्यो। एउटा नगर प्रमुख, पूर्व नगर प्रमुखले रक्तदानको महत्त्व बुझ्नु भएको छ। यस्तै प्रत्येक धरानवासी जुन स्वस्थ व्यक्ति हुनुहुन्छ उहाँहरूले यदि रक्तदानको महत्त्व बुझ्नुहुन्छ भने, मानवताको महत्त्व बुझ्नुहुन्छ भने कति सकारात्मक कुरा हो नि। म त के भन्छु, हर्कजीले गरेको काम नराम्रो छ भने नगरौँ न, तर राम्रा काम अरू त छ नि। ल यो उहाँको विरोध गर्नेहरूले एउटै रक्तदानै अभियानलाई लिएर धरानमा रक्तदान अभियानलाई प्रमोसन गरोस् न, देशमा पहिचान बनाइदियोस् न। जबसम्म धरानमा छौँ तबसम्म के भन्छ यो श्रमको अभियान, यो सफावार, यो के भन्छ सुधारबारमा एकछिन समय निकालेर जाँदा के मेरो जिउ घट्दैन नि। अब यहाँका आम नागरिकहरूले गरिराखेका कामलाई हामीले गएर सुरुको दिनमा त हामी सिकेकै छौँ त, ढुङ्गा बोक्ने कसरी, ढुङ्गा कुन ठाउँमा राख्ने, जाली कसरी लाग्छ, अब हाम्रो लागि त यो नयाँ काम थियो। सुरुको दिनमा त सिक्नमै हाम्रो गयो, तर अहिलेको दिनमा होइन, यसरी यो साइडमा यसरी ढुङ्गा राख्दा हुन्छ, यो तारको जाली यसरी बाँध्नु पर्छ भनेर त्यो हामीले गरेको काम कुनै नराम्रो होइन नि। फुर्सदको बेलामा समय छ भने या फुर्सदभन्दा पनि के भन्छ केही साथीहरूले केही गरिराखेको छ, राम्रो गरिराखेको छ भने उहाँहरूलाई सहकार्य गर्नुपर्छ भनेर यदि मानसिकता छ भने सहकार्य गर्दा केही पाप लाग्दैन नि।
प्रायः जसो आइ नै राख्नुहुन्छ होइन?
आइराख्न मन पनि लाग्दैन नि। एकछिन पनि आएर दुई चारवटा ढुङ्गा बोके पनि, दुई चारवटा के भन्छ फोहोर टिपे पनि, कतै यदि लागु औषध नियन्त्रण सम्बन्धी यदि कार्यक्रम, सचेतना सम्बन्धी कार्यक्रम हुँदैछ भने त्यहाँ गएर एउटा मात्रै आफै उठिदिए पनि या दुई चारजनालाई त्यसको बारेमा कन्भिन्स गरे पनि आत्मसन्तुष्टि पनि हुन्छ नि त। धरानका मान्छेहरू बिहान बेलुका मर्निङ वाक, इभिनिङ वाकमा समय व्यर्थ गरेकै छन्। म कुन सेन्समा भन्दैछु, स्वास्थ्यको लागि त त्यो राम्रो हो, तर इभिनिङ वाक मर्निङ वाक सँगसँगै यदि सामाजिक काम पनि गरिहाल्नु भयो भने, समाजमा कुनै चेतनाको काम पनि गरिहाल्नु भयो भने त्यो त एकदम राम्रो हो नि त। हाम्रो भनाइ के छ, मर्निङ वाक गर्ने बाटो यदि तपाईँको सफा छैन, स्वच्छ छैन भने तपाईँ त्यो बाटोमा मर्निङ वाक गरेर फाइदा छैन नि। अब त्यो बाटोमा कहिलेकाहीँ हप्तामा एक दिन एक घन्टा यदि मर्निङ वाक गर्दै जाँदा 10 मिनट यदि मर्निङ वाक गर्ने सबैलाई कन्भिन्स गरेर हामीले यदि फोहोरलाई कलेक्ट गरेर एउटा ठाउँमा राखिदियो भने राम्रो हो नि त, अपराध होइन नि।
भनेपछि अब तपाईँ फोहोरको जुन अभियान चलाइराख्नु भएको थियो अहिले धरानमै हुनुहुन्छ होइन? अब कसरी बसिराख्नु भएको छ सर धरानमा चाहिँ? अब धेरैलाई जिज्ञासा नि होला, अभियन्ताहरू कसरी बस्छन्, के भएर बस्छन्? अब
होइन, यो मेरो लागि धरान कुनै नयाँ सहर र नयाँ काम र मेरो स्टाइल पनि नयाँ होइन। मैले देशको विभिन्न ठाउँमा यसरी नै गएर त्यहाँ बसेर त्यहाँको अध्ययन गरेर त्यो ठाउँको भौगोलिक, त्यहाँको सामाजिक, त्यहाँको राजनीतिक परिस्थिति कस्तो छ र त्योमा कुन टाइपको अभियान चलाउँदा त्यहाँ अभियान सफल हुन्छ भनेर गरेका व्यक्ति हौँ। यो मेरो लागि के भन्छ 13-14 सहरमध्येको सहर पर्दैछ। त्यही कारणले मेरो लागि यो कुनै पनि दुःखको या के भन्छ सफलता हुन्छ कि हुँदैन भनेर परिकल्पना छैन। अब अरूको लागि चासोको विषय छ भने उहाँहरूले आएर व्यक्तिगत रूपमा पनि र हाम्रो अभियानमा सघाएपछि उहाँ पनि मलाई लाग्छ अलिक नसा जब लाग्छ नि, हामी पनि एउटा नसा छौँ। जब हामीसँग उहाँ काम गर्नुहुन्छ भने उहाँलाई नसा लाग्छ भने उहाँहरू पनि के भन्छ हामीसँगै यहीँ बगलको इटहरीमा, बगलको धनकुटामा, बगलको विराटनगरमा गएर अभियान गर्नुहुन्छ भनेर। किनकि अब उहाँहरूलाई त सुरुमा म पनि अभियान गर्दै जाँदा त 5 वर्ष त आफ्नै जिल्लामा काम गरेको हो नि त। 5 वर्षमा आफ्नै गाउँमा गरेको, त्यस पछाडि बिस्तारै सिरामा, मधेस नभनौँ तराईमा
मधेसमा सिरामा अहिले मध्य प्रदेश हुन्छ।
होइन, मध्य प्रदेश त ठिकै छ, तर तराईमा म जति बेला काम गर्दै थिएँ त्यति बेला त्यो तराई नै थियो, तराईमा गरेको।
तर हो हजुर
पछि गर्दै जाँदा अब चितवनमा गरेँ, काकी बिरामी हुँदा, फेरि दिदी बिरामी हुँदा, त्यस पछाडि काकी बितेपछि जनकपुरमा गरेँ, त्यस पछाडि काठमाडौँको गोदावरीमा गरेँ। यस्तै गर्दै जाँदाको अनुभव रहेको छ। मेरो लागि यो धरानको बसाइ र धरानमा लगातार अभियानको के भन्छ क्याम्पेनिङ मेरो लागि कुनै नयाँ छैन। र दोस्रो त स्वास्थ्यको दृष्टिकोणले पनि मेरो बसाइ हो, मजबुरी पनि भन्नुपर्छ नि यो त। अब यहाँको वातावरण, यहाँको ओह्रालो उकालोले त के भन्छ स्वास्थ्यलाई मेरो एकदम राम्रो गरेको छ नि त। धेरैजना निमोनियाको शिकार हुनुभयो मेरै साथीहरू, तर म हुन पाएन। डेङ्गु लागेपछि फोक्सोमा इन्फेक्सन देखाए पनि म के भन्छ अहिलेसम्म स्वस्थ छु। र जुन तरिकाले म तपाईँहरू साथीहरूले भन्छ धीरेनजी पानीमा पस्नुहुन्न, पानी पर्दा के भन्छ साइड भइहाल्नुहुन्छ, मेरो शरीरले नसकेको कारणले म आफ्नो पहिले स्वस्थ रहेँ भने तब त म गर्छु भनेर, र त्यही हो। र धरानको बसाइ चासोको विषय यदि कसैको छ भने मसँग बसेर मलाई सहकार्य गर्दै कहिले पटनाली हिँडोस्, कहिले बिपीको के भन्छ ब्लड ब्याङ्कको क्षेत्रमा हिँडोस्, कहिले ओह्रालो उकालोमा हाइकिङ विथ क्लिनिङमा हिँडोस्, कहिले के भन्छ कता कता हिँडोस् न, उहाँको पनि लाग्छ कि उहाँले बाहिरको मान्छे भए पनि जतिको काम र जतिको भिजन र जतिको यहाँका राम्रा पक्षहरूलाई उजागर गर्नुभएको छ, म किन गर्न सकेन भनेर त्यस पछाडि उहाँले मसँग सहकार्य गर्नुहुन्छ। आर्थिक रूपमा धेरै मजबुत नभए पनि सबलै छौँ, ठिक ठिकै छौँ। र दारू खानको लागि पैसा पुग्दैन, डिस्कोमा जानको लागि पैसा पुग्दैन, तर कुनै ठाउँमा धरानमा बसेर सामाजिक काम र आफ्नो स्वास्थ्यलाई उ गर्नको लागि त्यस्तो भगवान्ले के भन्छ आर्थिक स्थिति कमजोर बनाइदिनु भएको छैन, ठिक ठिकै छ। अब जति घरमा हुन्थेँ जति राम्रो हुन्थ्यो भने त्यति त छैन, तर अब ठिक छ, खुसी छौँ, चल दो आनन्दित छौँ त।
चलिरहेछ।
हेर्नु न, मान्छेहरूले मेडिसिन खाएर शरीर घटाउँछ। कोभिडको बेलामा 9-10 महिना लगातार दुईटै चरणमा घरमा बस्दाको परिणाम भयो कि मेरो भुँडी आयो, तर यहाँ आएर मैले त 3 इन्ची भुँडी कम गरिसकेको छु नि त। त्यो मात्रै होइन, मेरो स्किनकै ग्लेजिङ हेर्नु न, कालो अलिक बढी भएको छु, किनकि यो घाममा ओह्रालो उकालो चढ्दा झर्दा अलिक कलर डिस्कलर भएको छ, तर के भन्छ ग्लेजिङ बढेको छ नि त, इनर्जी बढेको छ नि त पहिलेभन्दा त। पहिला त के भन्छ 2 घन्टा सरसफाइ अभियान गर्दा अलिअलि थकान हुन्थ्यो, अहिले त 4 घन्टा गर्दा पनि हुँदैन। अहिले त के भन्छ एक दिनमा 28 किलोमिटर 30 किलोमिटर ओह्रालो उकालो हिँडिहाल्छु, थकानै हुँदैन। मजाले बिहान 6 बजे हिँड्छु, बेलुका 4 बजे आउँछु। त्यही कारणले आनन्दित छु, खुसी छौँ। अब परिवार र घरसँगको बिछोडको पीडा आफ्नो ठाउँमा छ, बालबच्चासँग, तर स्वास्थ्यको दृष्टिकोणले र स्वास्थ्य सँगसँगै सामाजिक काममा जुन यहाँ तपाईँहरूसँग सहकार्य गर्न पाइराखेका छौँ र यहाँका राम्रा पक्षहरूलाई खास गरेर सरसफाइको मतलब बाबाआमाको सम्झनाको टोयलेट, ब्लड ब्याङ्कको एरियालाई राम्रो बनाउने यस्ता कामहरूमा या के भन्छ तपाईँहरूको जुन श्रमबार छ, सुधारबार छ या के भन्छ सफाबार छ, त्योमा सहकार्य भएर आफू आनन्दित छु, प्रफुल्लित छु। मलाई त त्यस्तो लाग्छ। हेर्नुहोस् त, कलकल थेरापीको लागि यहाँ मान्छे आउँछ होइन। ओशोको जति पनि ध्यान केन्द्र छ नेपालमा, त्यो सबै ध्यान केन्द्रको अध्ययन मैले गरेँ, चाहे त्यो काठमाडौँको होस् कि चितवनको होस् कि यहाँको होस्, सबै शान्तमा र के भन्छ नदी खोला जहाँबाट कलकल बगिराखेको छ त्यो ठाउँमा छ। र त्यो ठाउँमा हामी आएर अहिले आनन्द लिइराखेको छौँ नि। यो त ब्रेनको लागि भाइब्रेसन हो नि त। त्यस पछाडि हेर्नुहोस् त, चारैतिर स्वच्छ हावा छ, स्वच्छ वातावरण छ। यस्तो मौसम पाउनको लागि मान्छे कहाँ कहाँ जान्छ, तर हामी यो ठाउँमा आएर के भन्छ काम गर्दैछौँ र आफ्नो प्रकृतिलाई जोगाइराखेका छौँ। र प्रकृतिको अगल बगलमा जुन हामीले एक त गर्नुपर्ने थिएन, तर हामीले जुन गरिसकेका छौँ निर्माणहरू, त्यो निर्माणहरूलाई संरक्षित गर्नको लागि बर्बाद भएपछि फेरि निर्माण गर्नुपर्छ भनेर जुन कन्सेप्ट त्यागेका छौँ, होइन भएकालाई नै संरक्षित गर्नुपर्छ भनेर त्यो अभियानमा यदि लागेका छौँ भने अस्ति पनि बगरकोट सबै बगरकोट आउनुहुन्छ मान्छेहरू, धरान आएको मान्छेहरू बेलुका मासु सेकुवा, कालो बङ्गुरको सेकुवा खान र डिस्कोको लागि। तर त्यही के भन्छ जुन एउटा ठुलो पुला थियो, जुन पुला मलाई लाग्छ यदि यही स्थितिमा रहन्थ्यो भने फेरि कुनै ठुलै बाढी आइन्थ्यो भने भत्किन्थ्यो, तर त्यसलाई हामीले के भन्छ संरक्षित गर्न पायो भने त्यो त एउटा सौभाग्यको कुरा हो नि। सालमा 5000 पोका रक्तको के भन्छ सपोर्ट गर्यो, कस्तो राम्रो इस्यु भन्छ नि यो इस्यु त, तर गर्नुहुन्न, गर्न प्रयास गर्दैन।
हवस् सर, हवस् हवस्।
यतातर्फ चाहिँ ढुङ्गा कलेक्सन भइरहेको छ। को श्रमदान भनेको यो स्थानमा हो। खासमा अस्ति यहाँबाट पानी सट्टै छिरेको थियो र त्यसरी छिरेर तलैसम्म यसरी ग्याबिङवालै भत्काउन आँटेको अवस्था थियो, अस्ति भिडियोमा देखाइसकेको छु।
ढुङ्गा राखेर यसलाई दबाइदिनु पर्छ।
र यो ठाउँमा चाहिँ आज श्रमदान हुने हो। यहाँबाट यसरी अहिले पनि धमाधम काम भइरहेछ।
यो पहिले राखेर बिचको राख्नुपर्छ ल।
ल यो गोर्खा चौतारी अगाडिपट्टि यस्ता सामानहरू आयो। यो चाहिँ अब कहाँनिर लाउने हो थाहा चाहिँ छैन। ल यसरी यो गोर्खा चौतारीको काम चाहिँ अहिले पनि धमाधम निर्माण भइरहेछ। ल दामी देखिएछ। ल ल यसरी टक्कसँगले बनाइँदैछ। यतातर्फ यसरी काम हुँदैछ, काम हुँदैछ अझै धमाधम। सिताङ ब्रिज र यतातर्फ मासतिर लाबोङ भ्यू पोइन्ट जाने बाटो पनि यसरी काम भएछ। ओहो ल ल हिँड्नलाई सरर यहाँबाट गयो।
त्यसपछि यहाँबाट रमित हेरो गोर्खा चौतारी हेर्ने यो लाबुङ भ्यू पोइन्ट यहाँ बन्दैछ र यसबाट ट्याक्क उभिएर यतातर्फ गोर्खा चौतारीको रमित हेर्ने ठाउँ यता बनेको छ र यहाँ चाहिँ ट्याक्क रेलिङ बस्छ। यो चाहिँ प्राकृतिक रूपमा यो अर्ग्यानिक तरिकाले यसरी बाटो बनाइँदैछ। यता नि मजाले बनेछ। ल, यो गोर्खा चौतारीमा यसरी रोपिँदैछ यो पनि। ल, हाम्रो मेयर साहब फर्केको अवस्था, अब अफिस पनि जानु पर्यो।